बच्चा भइसकेपछि चाहिँ के फरक पायो तिमीले भन त?
ओ my God, धेरै चेन्जेस पाएँ मैले लाइफमा होइन, साँच्ची नै भन्नुपर्दा होइन। झगडा भन्ने कस्तो पनि थाहा छैन क्या साँच्ची नै भन्नुपर्दा होइन। झगडा भएको थाहा थियो बुढाबुढीको, मेरो बुढाबुढीको।
कोसँग? कोसँग? ए, झगडा पनि पर्छ भनेपछि दिव्यालाई छुटेर बस्न मन छ कि क्या हो? तपाईँ अलिकति रुड भएर मम्मी बुवाहरू रिसाउनु भयो कि क्या हो, सँगै बस्न मान्नु भएन कि क्या हो भन्ने क्वेसनहरू छ नि त।
कुरा चाहिँ लास्टै नराम्रो लाग्छ कि मलाई। यस्तो सोचेको थिएँ कि म त दाजुभाइ एउटै घरमा चाहिँ बिहे गर्छ भने त कसम कल्पना पनि गरेको थिइनँ साँच्ची नै भन्नुपर्दा होइन। छुट्टा छुट्टै भएको भए चाहिँ हुन्थ्यो भने जस्तो हुन्छ कहिले।
तिमीले त हामीसँग बिहे नगर्नको लागि अरू नै केटा हेर्नको लागि गएको अरे भन्ने पनि सुनेको थिएँ त। हो?
म त होइन एउटा घरमा त मरेकै गरिदिनु भनेर सोचिरहेको थिएँ कि साँच्ची नै भन्नुपर्दा होइन।
हजुर, मनदेखि भन, बिहे गर्नु के कारणले चाहिँ बिहे गर्छु भन्ने भयो भने त फेरि बिहे नगर्ने भनेको नि त मसँग त।
ए तिमीले बिहे गऱ्यो भने म तिम्रो दिदीलाई पनि म छोडिदिन्छु भनेर भन्नुभयो कि। अनि
ए अँ, मतलब तिम्रो पनि छोडिन्छ भने तिमीलाई?
त्यस्तो भन्नुभयो नि त। अनि मा फेरि कस्तो नराम्रो लाग्यो कि ला भने जस्तो पनि भयो। के भयो भएपछि बिहे गरेँ मैले।
ए अँ, इमोसनल ब्ल्याकमेल गरेर बिहे गरे जस्तो लाग्छ कि क्या तिमीलाई?
इमोसनल ब्ल्याकमेलै गर्ने हो गर्नु।
ए हो, खुसी देख्ने मान्छे अलिकति पीडित हुन्छ अरे हो?
या अफकोर्स मलाई हेर
कसरी? सन्तान अझै जन्माउँ जस्तो लाग्छ कि पुग्यो जस्तो लाग्छ, के लाग्छ तिमीलाई भन्नु त?
होइन, यस्तो हो, हामीले सन्तान जति जन्माए पनि लास्टमा हामी बस्ने भनेको हामी बुढाबुढी नै हो कि, चाहिने भनेको हामी बुढाबुढी नै हो होइन। राम जस्ता छोराहरू छन् होइन, सीता जस्तो छोरी छ भयो। अनि शत्रुमित्र चाहिँ चाहिँदैन चाहिँ हामी उन्नति प्रगति यदि गर्नु छ भने होइन, हामी माथि चढ्नु छ भने चाहिँ त्यहाँ शत्रुमित्र पनि हुनु पर्दो रहेछ कि, नभए हामीले प्रगति गर्नै सक्दैनौँ कि।
कारण?
चाहिँ अब सरी हजुरहरू चाहिँ आउनु होला, हजुरको लागि चाहिँ सधैँभरि यो ढोका चाहिँ खुला रहनेछ, छोरा बुहारीको घर चाहिँ सधैँ खुला रहनेछ, आउनु होला।
सो नमस्ते सबैजनालाई, स्वागत छ यहाँ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी फरक प्रस्तुतिका साथमा उपस्थित भएको छौँ। मलाई चाहिँ तपाईँहरूले चिनि नै सक्नुभएको छ, म अरू कोही नभएर चाहिँ तपाईँहरूकै ट्विन्स कपालको वान अफ the भनौँ न, तपाईँहरूलाई कस्तो लाग्छ, म ह्यान्डसम भने पनि भन्नुहोस् होइन, नराम्रो भने पनि भन्नुहोस्, म चाहिँ विकल्प श्रेष्ठ उपस्थित भइसकेको छु। र मेरो साथमा हुनुहुन्छ आज अरू कोही नभएर हाम्रो फर्स्ट सो यो चाहिँ हाम्रो ट्विन्स कपालको चाहिँ हाम्रो छुट्टै एउटा मैले चाहिँ भनौँ न कतिपय तपाईँहरूलाई चाहिँ जान्न मन लागेको कुराहरू, कतिपय बुझ्न मन लागेको कुराहरू हुनसक्छ नि त। सो आज चाहिँ हाम्रो साथमा हुनुहुन्छ अरू कोही नभएर हाम्रै ट्विन्स कपालको चाहिँ one of the most popular होइन, एकदमै सुन्दरी हाम्रो ट्विन्स कपाल निवासको चाहिँ एकदमै राम्री मान्छे दिव्या रानी हुनुहुन्छ। सो फर्स्ट अफ अल उहाँलाई चाहिँ हाम्रो सोमा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
के छ हालखबर हजुरको?
हजुर एकदम ठिक छ,
ठिक छ। तपाईँको हामी चाहिँ अब एकदमै धेरै हामी फर्मेट त्यति धेरै हाम्रो प्रोग्रामको फर्मेट त्यस्तो धेरै केही त छैन, त्यही पनि कतिपय कुराहरू चाहिँ हजुरहरूले हाम्रो बारेमा थाहा नभएको हुनसक्छ नि त। कतिपय कुराहरू दिव्यालाई भन्न मन लागेको होला, कतिपय कुराहरू हामीलाई मनमा भन्न मन लागेको कुराहरू होला, लुकेको कुराहरू हुन्छ। त्यो लुकेको कुराहरू चाहिँ हामी चाहिँ हाम्रो एउटा सानो भनौँ न एउटा गफगाफ मार्फत चाहिँ प्रस्तुत गरौँ भन्ने हिसाबले चाहिँ यहाँ आएको छौँ। सो अनि कस्तो चल्दैछ हजुरको लाइफ?
एकदम बबाल चल रहा है।
बवाल चलिरहेछ। लाग्दैन त त्यस्तो बच्चाको मम्मी जस्तो त?
हजुरको हेर्नु नजर राम्रो भएर।
त्यो हेर्न जान राम्रो भएर हो। सो दिव्यालाई चाहिँ मैले एउटा कुरा फर्स्टमै सोध्नु चाहेँ, हजुर सायद होइन, हजुर त म्यारिड हुनुहुन्छ होइन, मैले हजुरै भनेर सम्बोधन गरेँ हाम्रो यो प्रोग्राम भएको भएर, सो माइन्ड नगरिदिनु होला, हाम्रो उहाँलाई हजुरै भन्न पनि लायक हुनुहुन्छ। सो तपाईँलाई चाहिँ होइन, मतलब तपाईँको बिहे भयो नि त, बिहे मात्रै भयो नभनौँ, हजुरको त बच्चा पनि भइसक्यो।
हजुर
यदि हजुरको बच्चा नभएको भए होइन, यतिखेर हजुर के गर्नुहुन्थ्यो होला?
हजुर। मेरो बच्चा नभएको भए सायद म बाहिरको प्लानिङ गरेर बाहिर जान्थेँ होला सायद।
किन रिग्रेट भएको छ कि अब बिहे गरेर?
कहिले चाहिँ रिग्रेट फिल पनि हुने, कहिले चाहिँ रमाइलो छ भने जस्तो हुने।
मतलब रिग्रेट कुन कुन मानेमा चाहिँ रिग्रेट हुने भन्नाले?
अब रिग्रेट भन्नाले अब त्यस्तो यस्तो हो, अब बिहे भइसकेपछि चाहिँ हाम्रो लाइफै छुट्टै हुन्छ कि साँच्चै नै भन्नुपर्दा होइन। यो विवाह भइसकेको लाइफ र हाम्रो यो के भन्छ नभएको लाइफ चाहिँ छुट्टै नै हुन्छ।
कसरी?
कसरी भन्दैन, अब यो हामी बिहे गरेपछि चाहिँ परिवार हुन्छ, बच्चा हुन्छ, सासू ससुरा नन्द आमाजु सबै धेरै परिवारहरूसँग जोडिन्छ नि त।
त्यो भएकोमा चाहिँ अलिकति छोरी मान्छेको लागि चाहिँ अलिकति गाह्रै हुन्छ।
मतलब तपाईँको लाइफमा चाहिँ मतलब बिहे गरेर त्यस्तो फरक परेको छ कि छैन भन्नाले बिहे गर्नुभन्दा अगाडि हुन्छ नि, मतलब मेरो लाइफ यस्तो थियो, बिहे गरेपछि यो भयो भनेर कुनै कुराको चाहिँ गुनासो छ कि के छ भन्नुहोस् न।
गुनासो धेरै छ।
धेरै छ। के छ गुनासो त्यस्तो?
ए, गुनासो त त्यस्तो के हो र, जस्तो बिहे नगर्दा चाहिँ आफ्नो लाइफ एकदमै फ्रिडम होइन, अनि एकदमै जस्तो रमाइलो टेन्सन फ्री थियो जस्तो लाग्छ होइन। अनि बिहे भइसकेपछि चाहिँ अब अलिकति कता कता व्यवहारिक भइन्छ होइन हामी छोरी मान्छे चाहिँ। अनि एउटा परिवारसँग एउटा आफ्नो माइती घरमा त मजाले इन्जोय गरेर फ्रिडम भएर हिँडिरहेको हुन्छ नि त। अनि मम्मीले के काम कराइरहनु भएको छ, हामी उल्टै कराएर भाग्छौँ नि त। अनि अब बिहे भइसकेपछि त्यो सब अलाउड हुँदैन नि त।
मतलब भन्नाले यस्तो क्या, कतिपय कुराहरू चाहिँ परिवारमा पनि फरक पर्छ क्या। तपाईँ तिम्रो चाहिँ बुझ्ने परिवार हुनुभयो भने अथवा बिहे गरिसके पश्चात पनि बुहारीको जस्तो चाहिँ ट्रिट गर्ने घर भयो भने चाहिँ गाह्रो हुन्छ महिलाहरूलाई जस्तो लाग्छ मलाई चाहिँ होइन। मतलब तिमीहरूलाई त अब साँच्चीकै अनेस्टली भन्नुपर्दा मतलब बुहारी हुनुमा र एउटा छोरी भएर बस्दामा भनि नै हालेको क्वेसन जोडिहाल्यो, के फरक पाएको छौ भन त ल?
ए, बुहारी हुनु र छोरी
छोरी हुनुमा के फरक पाएको छौ?
त्यस्तो धेरै फरक त छैन होइन। घरमा पनि त्यस्तो स्ट्रिक्ट पनि होइन होइन, एकदमै नर्मलै छ छन त होइन। भए पनि एउटा हामी छोरी मान्छेको लागि चाहिँ होइन, एउटा छोरी र बुहारीमा अलिकति फरकै हुन्छ कि, किनभने हामी कति कहिले कस्तो गाह्रो भएको हुन्छ होइन, भात पकाउँदिनँ ह्या भनेर बस्थ्यो भन्दा पनि पाउँछ नि त। तर अब बुहारी भइसकेपछि त्यो कुराहरू अलिकति अप्ठ्यारो हुन्छ कि म गाह्रो भयो भनेर अब हाम्रो मम्मीलाई कहिले कहिले फ्याट्ट जवाब फर्काउँछौँ, मम्मीसँग रिसाउँछौँ होइन, त्यो सासूसँग गर्न सक्दैनौँ कि त्यो कुराहरू चाहिँ। अनि कहिले कहिले सुतेर चाहिँ म आज काम गर्दिनँ भनेर मस्त सुतेर बस्न पनि पाइन्छ होइन। अनि कहिले कहिले चाहिँ अनि अब त्यो सासूसँग चाहिँ त्यो कुराहरू गर्न सक्दैनौँ क्या हामी, सजिलो हुँदैन हामीलाई।
सजिलो हुँदैन है। मतलब भन्नाले यस्तो पनि हो, अब कतिपय कुराहरू चाहिँ अब आफ्नो मनबाट नै छोरीहरूलाई चाहिँ के लाग्दो रहेछ भन्दाखेरि चाहिँ म त बुहारी हो भन्ने जस्तो पनि फिल आउनु स्वाभाविकै पनि होला होइन। त्यो कारणले गर्दाखेरि त्यो त भयो बुहारीसँगको सरकारको विषय। कतिजना हाम्रो दिदीबहिनीहरू त मैले तिमीले भनि पनि हाल्यौ, कतिजनाहरू त यस्तो बन्धनमा बाँधिनु भएको छ, बिहे गरिसके पश्चात सबै कुराहरू हुन्छ नि, बुढाको प्रेसर अथवा हाम्रो सासू ससुराको प्रेसर एक ठाउँमा छ, त्यो लुकाएर भए पनि आफ्नो कुरा लुकाएर पनि बसिरहनु भएको छ नि त। उहाँहरूलाई चाहिँ तिमी के सजेस्ट गर्छौ भन त? पोख्न सक्नुहुन्न क्या उहाँहरूले, जुन कुराहरू देखाउन सक्नुहुन्न, भन्न सक्नुहुन्न, तर मनमा चाहिँ पुरा एकदमै धेरै लिएर बस्नु भएको छ। त्यस्तो बुहारीहरूलाई चाहिँ तिम्रो केही सजेसन छ भनौँ न?
म चाहिँ के भन्छु भने उहाँहरूलाई चाहिँ होइन, आफ्नो लाइफ हो, आफ्नो तरिकाले जिउनुहोस् भन्छु होइन। कसैको प्रेसरमा हामी छोरी मान्छे चाहिँ जहिले पनि के सोध्छु भने हामी बिहे भइसकेपछि होइन, ए बुढासँगै बस्नुपर्छ, मिलेरै बस्नुपर्छ, कति कतिको त होइन, कति दबाबहरू, कति हेपाइहरू, कति पिटाइहरू सहेर होइन अब छोरी मान्छेहरू बसिरहनु भएको हुन्छ नि त। तर त्यसरी चाहिँ नबस्नुहोस् भन्छु कि म चाहिँ होइन। अलिकति के अरे आफू पनि अलिकति इन्डिपेन्डेन्ट हुनुहोस् होइन। अन्त चाहिँ आफू पनि केही गरेर खान सक्छु, म निस्केर गएँ भने पनि म केही गर्छु भनेर एउटा आफ्नो हातमा पनि एउटा सिप चाहिँ हुनुपर्छ मेन चाहिँ होइन। अनि त्यो हेपेर कसैसँग दलिएर कसैसँग डराएर चाहिँ नबस्नुहोस् भन्छु।
कतिपय घटनाहरू छ क्या जुन कुराहरू भन्न सक्नु भएको छैन। आजभोलि त अब सोसियल मिडियामा जेसुकै कुरा भए पनि महिलाहरू पनि कति एक्टिभ हुनुभयो, जुन कुरा चाहिँ लुकाएर राख्नु हुँदैन, उहाँहरू फ्याट पोखिदिनु पनि हुन्छ होइन। कतिपय चाहिँ अब जस्तो समाजमा घटिरहेको घटनाहरू जुन आफूले भोगिरहेको कुराहरू छ नि, पोखाउँदाखेरि पनि तिमीले पनि देखेर हो सोसियल मिडियामा उल्टो गाली खानुपर्छ क्या महिलाले, मतलब ए यसले यस्तो गरेको थियो, किन आएको होला टाइपको हुन्छ नि त। अब कहाँ जाने त भन्नको लागि होइन, छन् त अधिकार माग्नको लागि महिला सेलहरू अनेक कुराहरू छ, तर पनि महिलाहरू चाहिँ अलिकति घरमा दबेर नबसौँ भन्ने उसको धारणा रहेछ। सो त्यही नै हो। र अर्को कुरा दिव्यालाई पनि भनिहालेँ, बिहे गरिसके पश्चात बच्चा नहुँदाखेरिको लाइफ र अहिले तिम्रो त बच्चा पनि भइसक्यो नि त, बच्चा भइसकेपछि चाहिँ के फरक पायो तिमीले भन त?
ओ my God, धेरै चेन्जेस पाएँ मैले लाइफमा होइन, साँच्चै नै भन्नुपर्दा होइन। यो बच्चा हुनुभन्दा बच्चा नहुँदाखेरि होइन हाम्रो झगडा भन्ने कस्तो पनि थाहा थिएन क्या, साँच्चै नै भन्नुपर्दा होइन। झगडा भएको थाहा थियो बुढाबुढीको, मेरो बुढाबुढीको।
कोसँग कोसँग ए झगडा पनि पर्छ?
अनि होइन, अनि बच्चा हुनुभन्दा अगाडि होइन, अनि जस्ट चारजना मात्र हुँदा भनौँ न होइन, झगडा भनेको के हुने थाहा थिएन होइन। जब बच्चा आइसकेपछि चाहिँ होइन झगडा पनि हुने, डिस्कस हुने, त्यही त होइन बच्चाकै कुरामा कि अब त्यस्तो ठुलो कुरा पनि ठुलो इस्युज पनि नचाहिने रहेछ कि होइन। बच्चालाई त्यही डाइपर लगाइदिएन, कटु लगाइदिएन, पिसाब फेऱ्यो खुवाइदिएन, यस्तै यस्तै सानसानो कुरामा चाहिँ एकदमै डिस्कस परिरहने रहँदो रहेछ क्या। अनि यस्तै सानसानो कुराले गर्दा चाहिँ कहिले यस्तो मनमुटाव भइ नै रहँदो रहेछ कि बच्चा भइसकेपछि। अनि के कुरा नमिल्ने, के कुरा नमिल्ने, कसलाई के चित्त नबुझ्ने, त्यो चाहिँ हुँदो रहेछ।
अनि भनेपछि बच्चा हुनु राम्रो होइन तिम्रो विचारमा?
होइन, बच्चा भएको राम्रो हो, मतलब बच्चा भइसकेपछि चाहिँ त्यस्तो हुँदो रहेछ भन्नु खोजेको कि।
मतलब बच्चा भइसकेपछि तिमीलाई चाहिँ भनौँ न एउटा घरको एउटा आमा बनिसकेपछि बाउको कर्तव्य के हो, आमाको कर्तव्य के हो भनेर चाहिँ अझ धेरै चिन्ने मौका चाहिँ तिम्रो भनाइअनुसार बच्चा भएपछि चिन्न सकिन्छ होइन त? होइन? भनेपछि बच्चा बच्ची भइसकेपछि घरमा मनमुटाव सुरु भयो। धेरै ठुलो कि सानसानो कस्तो?
होइन, मतलब सानो सानो, अब नर्मली सानो सानो भनौँ न, अब त्यस्तो ठुलो पनि पुरै उनी त होइन, जस्तो सानो सानो कुराहरू पनि कति चित्त दुख्ने, कुनै कुराहरू चाहिँ कति अब काव्यलाई चित्त बुझ्दैन, कति कुरा मलाई चित्त बुझ्दैन होइन। अनि कहिले चाहिँ ओहो छुटेर बस्नु पाए पनि हुन्थ्यो होइन, आफ्नो गरेर गर्न पाए पनि हुन्थ्यो होइन। कहिले सानो सानो कुराहरूले पनि मनमुटाव भइरहँदा होइन, उसलाई के कुरा चित्त बुझ्दैन, मलाई के कुरा चित्त बुझ्दैन होइन, मनमुटाव भएर नराम्रो हुनुभन्दा चाहिँ अनि छुटेर बरु आफ्नो गर्न पायो भने हुन्थ्यो। पहिलेदेखि छुट्टाछुट्टी भएको भए पनि हुन्थ्यो होइन। कहिलेकाहीँ चाहिँ यस्तो फिल पनि हुने कि बेकारै सँगै बिहे गरेको छु भने जस्तो त्यो फिल पनि हुने कि कहिलेकाहीँ
ए अँ, भनेपछि दिव्यालाई छुटेर बस्न मन छ कि क्या हो?
छुटेर बस्नु भने त्यस्तो मतलब यस्तो हो, हामी सँगै सधैँभरि सँगै बस्नु भनेर पनि सकिँदैन कि कहिलेकाहीँ चाहिँ कति कुराहरूले चाहिँ एकदमै गाह्रो बनाउँछ कि होइन। अब बच्चाको कुरा भन्यो, कहिलेकाहीँ कुनै मान्छेसँग पनि के के कुराहरूले चित्त बुझ्दैन नि त। त्यही त हो भने सँगै बसिसकेपछि कुन कुन सानो सानो कुराहरूले पनि अलिकति ऊ हुन्छ कि चित्त दुख्छ कि।
हजुर हजुर, भनेपछि बिहे गरिसके पश्चात धेरै कुरामा चेन्जेसहरू आउँदो रहेछ होइन त?
एकदमै।
ल भनिसकेपछि तिमीलाई चाहिँ अब बिहे पनि गऱ्यौ, अब स्टिल पहिले त बिहे गर्नुभन्दा अगाडिको लाइफ त छुट्टै छोरी थियो, अहिले बुहारी बन्यौ। हाम्रो त सासु ससुरा पनि कतिपय कुराहरूले हाम्रो कमेन्टहरूमा पनि कतिपय कुराहरू चाहिँ हाम्रो भ्युवर्सहरूले सायद जे देख्नुहुन्छ त्यही नै भन्नुहुन्छ होइन, उहाँहरूले पनि चित्त दुखाइ सायद दिव्या र काव्य अलिकति रुड भएर मम्मी बुवाहरू रिसाउनु भयो कि क्या हो, सँगै बस्न मान्नु भएन कि क्या हो भन्ने क्वेसनहरू छ नि त। भन्नाले सासु ससुरालाई चाहिँ सायद बुहारीहरूको बोली रुखो लागेर नै चित्त दुखाउनुहुन्छ या उहाँहरूले कुरा नबुझेर चित्त दुखाउनुहुन्छ, कि तिमीलाई चाहिँ यसमा के लाग्छ भन त ल? कतिजनाले कमेन्ट गर्नुभएको छ क्या उहाँहरूले?
यस्तो हो कि खासमा होइन, हामी बुहारी के होइन जति राम्रो भए पनि होइन, तर कहिल्यै राम्रो हुँदैन रहेछ कि साँच्ची नै भन्नु पर्दा होइन, यो कुरा चाहिँ लास्टै नराम्रो लाग्छ कि मलाई होइन।
तिमीलाई बुहारी भनिसके पश्चात त्यस्तो गराएको के कसैले के भन्नुभएको छ र?
होइन, त्यस्तो कसैले केही त भनेको छैन, तर कहिले कस्तो नराम्रो लाग्यो कि होइन। अन्त चाहिँ बुहारीले जति गरे पनि नदेखिने होइन, सानो सानो कुरामा चित्त दुख्ने है। अब त्यही कुरा छोरीले भन्दा चित्त दुख्दैन, बुहारी भन्दा चित्त दुख्छ नि त। अनि त्यही हो।
त्यही हो, ल एकदम मतलब कतिजनाको कमेन्टहरू चाहिँ त्यो देखिराखिएको पनि थियो होइन, तर होइन साँच्चीकै भन्नुपर्दाखेरि हाम्रो मम्मी बुवाहरू चाहिँ धेरै कडा पनि हुनुहुन्न होइन।
हामीले अब मम्मी बुवाहरूलाई डाइरेक्टली केही भनेको हुँदैन, तर हामी मम्मी बुवाहरूलाई खासै केही भनेकै पनि हुँदैन साँच्ची नै भन्नुपर्दा होइन। अनि अब मम्मी बुवाहरू चाहिँ अब त्यही त हो नि, बुढाबुढी भइसकेपछि सबैको त्यस्तै नै हुन्छ कि साँच्ची नै भन्नुपर्दा।
हजुर हजुर।
मेरै मम्मी बुवा पनि त्यस्तै नै हुनुहुन्छ होइन। मम्मी अब हुन त मैले आफ्नो मम्मीलाई त अब के भन्छ, मम्मीसँग बरु बाँच्छु नि, झगडा गर्छु नि त, अब त्यो सासूसँग मैले गर्न सक्दिनँ नि त, फरक त त्यही नै हो होइन। अनि अब के कुरा चाहिँ त मम्मीलाई फ्याट्ट भन्छु, मम्मी रिसाउनुहुन्छ नि त, मेरो आफ्नै मम्मी पनि। अनि अब त्यही नै हो, सासु मम्मी पनि अब त्यही त हो नि। अब हामीले बच्चाहरूलाई भन्दाखेरि अब नाति नातिलाई माया गर्नुहुन्छ होइन, अनि बच्चाहरूले भनेको मान्दैन, हामी बच्चाहरूलाई पिट्छौँ, म कहिले कहिले पिट्छौँ पनि, अनि गाली पनि गर्छौँ। अनि त्यही कुरामा मम्मी बुवाहरूले चित्त दुखाउनुहुन्छ होइन, नाति नातिनीलाई नकरा हो। त्यही त हो नि, अब साउकोभन्दा ब्याजको धेरै माया भनिन्छ नि त। अनि अब नाति नातिनीहरूलाई धेरै माया गर्नुहुन्छ त्यो हो।
त्यही हो, हाम्रो मम्मी बुवा चाहिँ दिव्या काव्यसँग रिसाएर पटक्कै जानुभएको होइन होइन।
बच्चाहरूले गरेर माहौलै एकदम कोज्याङ हुन्छ नि त कहिलेकाहीँ त।
हजुर, यस्तो पनि हुँदो रहेछ। जस्तो कसो भन्नाले चाहिँ अब श्रीमान त जे जसो होइन आफ्नो सम्झेर आफ्नै बुढा हो, उहाँलाई पनि कर्तव्य जति मेरो कर्तव्य छ छोराछोरीको त्यति नै श्रीमानको पनि कर्तव्य छ भनेर उनीहरूले चाहिँ कहिलेकाहीँ फाटाफुट्टा छोराछोरी दुवैजनाको अधिकार लाग्छ नि त। सो त्यो कारणले चाहिँ होला चित्तै नदुखेको होला भन्न त सकिन्न। कहिलेकाहीँ दिव्या काव्यले उनीहरूले भन्लान् होइन, बच्चा बच्चीको न्युज पाएर हामीलाई पनि गाली गर्लान्, त्यो कुराहरूले मनमा छुनु स्वाभाविकै हो। घरमा परिवार भइसकेपछि आगो पनि नठोसिकन बल्दैन भने जस्तै सानोतिनो कुराहरू हुनुपर्छ, तर त्यो कुराले गर्दाखेरि चित्त दुखाएर जानुभएको होइन। र कतिपय अब कस्तो लाग्छ भने तिमीलाई चाहिँ आजभोलि भनौँ न एज अ वाइफ होइन, तिमी श्रीमती भएको हिसाबले होइन, मेरो श्रीमान यसो भएदेखि हुन्थ्यो होइन भन्ने केही मनमा छ कि छैन भन्नु त?
ए, त्यस्तो केही छैन।
छैन, मतलब जे छ त्यही भन्न पायो है तिमीले चाहिँ, फ्याट्टै भन्न पाइदियो उहाँलाई, मैले पनि सुध्रिन पाउने मौका हुन्छ नि त। सो मेरो हस्बेन्ड चाहिँ यसो भएदेखि हुन्थ्यो भन्ने टाइपको केही छ भने भन्दैन।
यस्तो हो, सबैजना आफ्नो छोरी मान्छेहरूलाई सबैजना चाहिँ आफ्नो श्रीमान चाहिँ सबैजना राम्रो पर्फेक्ट नै खोजिरहेको हुन्छ होइन।
हुन त तर अब मान्छे हो, अब कसैको के कमजोर हुन्छ, मेरो पनि कति कमी कमजोरहरू छन् होइन। झट्ट रिसाइहाल्ने, झट्ट बोलिहाल्ने बानी छ नि त। त्यस्तै अब मेरो श्रीमानको हेबिट पनि त्यस्तै झट्ट नमान्ने बानी छ होइन।
हजुर हजुर।
त्यही कुराले चाहिँ अलिकति डिस्कस पर्छ होइन।
उहाँहरूलाई चाहिँ कस्तो हो भने दिव्या र काव्यलाई चाहिँ जेसुकै कुरा पनि एकचोटि फ्याट्ट भन्ने बित्तिकै फुत्तै काम गर्नुपर्छ होइन। हामीले चाहिँ हुन्छ भनेर सुनिसके पनि हुन्छ, गर्नुपर्छ भन्ने पनि हुन्छ होइन।
गर्नुपर्ने भन्ने हुन्छ, तर 2 घन्टासम्म पनि मान्नुहुन्न, त्यही भएर हो कि।
ए त्यस्तो लाग्छ। सो यो अलिकति घराइसी कुरामा गयो, रमाइलो कुरातिर पनि जाउँ। दिव्या छ नि, तिम्रो चाहिँ सायद मसँग बिहे नभएको भए तिमी के गर्थ्यौ भन्ने कुरा मैले भनि नै हालेँ होइन। भनौँ न, तिमीलाई चाहिँ मलाई बिहे गरेर मसँग बिहे गरेर कुनै गुनासो छ कि छैन तिमीलाई?
गुनासो त्यस्तो केही पनि छैन।
गुनासो केही पनि छैन।
गुनासो त मलाई त्यस्तो केही पनि छैन होइन। मैले चाहिँ यस्तो सोचेको थिएँ कि म त दाजुभाइ एउटै घरमा चाहिँ बिहे गर्छु भने त कसम कल्पना पनि गरेको थिइनँ साँच्ची नै भन्नुपर्दा होइन। छुट्टा छुट्टै भएको भए चाहिँ हुन्थ्यो भने जस्तो हुन्छ कहिले।
तिमीले त हामीसँग बिहे नगर्नको लागि अरू नै केटा हेर्नको लागि गएको अरे भन्ने पनि सुनेको थिएँ त हो?
म त होइन एउटा घरमा त मरेकै गर्दिनँ भनेर सोचिरहेको थिएँ कि साँच्ची नै भन्नुपर्दा होइन।
हजुर।
अनि काव्यले पनि होइन एउटै घरमा त नगर, पछि केही नराम्रो भयो भने दिदीबहिनी पनि नराम्रो हुन्छ, फाटो हुन्छ भने जस्तो कुराहरू गरिरहेको थियो नि त। अनि मेरो माइन्डमा चाहिँ मलाई पनि त्यो एउटै घरमा भन्दा चाहिँ त्यो म आफै सक भइरहेको थिएँ, एउटै घरमा कहाँ गर्छ भने जस्तो भइरहेको थियो कि मलाई पनि। अनि अब म त एउटै घरमा चाहिँ गर्दिनँ भनेर सोचिरहेको थिएँ।
अनि दिदी बहिनी छ नि, दिदी बहिनी केटा हेर्नु गएको कुरा चाहिँ कतिको सत्य हो त?
अनि त्यो केटा हेर्न गएको भन्ने कुरा चाहिँ त्यस्तो सत्य चाहिँ होइन, जस्तो छ अरे भनेर चाहिँ सुनेको भए चाहिँ यतिकै हेरे मात्र हो। त्यस्तो त्यो बिहे नै गर्छु भने चाहिँ गएन।
त्यही त होइन, हाम्रो एकै घरमा बिहे गर्नको लागि उनीहरूको मान्न पनि मानेको थिएन। प्लस पछि चाहिँ कस्तो हुन्छ भने अब म चाहिँ अनेस्टली भन्नुपर्दा दिव्या र मेरो अरेन्ज म्यारेज हो, हल्का फुल्का चिन्जान त हुन्थ्यो है। मैले दिव्यालाई जब गर्ने उसले काम गर्ने ठाउँबाट मलाई बाटो नपरे पनि म दिव्यालाई चाहिँ मेरो बाटो यो बाटोमा काम परेको छ, आउन म तिमीलाई छोडिदिन्छु भनेर म चाहिँ पुर्याउनको लागि छाड्न जान्थेँ होइन। उसले पनि के कारणले हो एकदमै धेरै मलाई पनि आउँछ होला भन्ने हिसाबले होला सुन्धाराको आकाशे पुल पनि कुरेर बसेको हुन्थ्यो होइन कहिलेकाहीँ।
होइन तपाईँ आउँछु भन्नुभएको हुन्थ्यो नि त, त्यही भएर कुरेर बसेको हुन्थ्यो।
ए मतलब अनि एउटा केटा मान्छे लिन आउँदैछ छोड्न आउँदैछ भन्ने तिम्रो मनमा केही लाग्थेन? मतलब बिहे भएको थिएन होइन नि त?
होइन त्यस्तो होइन, मैले चाहिँ के भयो भने मलाई चाहिँ किन ट्रस्ट भयो भनेदेखि अब काव्याको बोयफ्रेन्डसँग भ्यास हुनुहुन्थ्यो नि त, अनि म चाहिँ उहाँलाई भेनाजु भनेर गरिरहन्थेँ नि त, एकदम रेस्पेक्ट गर्थेँ। अनि त्यसपछि आफ्नो दाइ जस्तो फिल पनि हुन्थ्यो, उहाँले पनि एकदम बहिनी जस्तो माया पनि गर्नुहुन्थ्यो। अनि अब भेनाजुको भाइ दाइ राम्रै हुनुहुन्थ्यो, उहाँहरूको जस बोली वचन राम्रो लागेर अनि ट्रस्ट गरेँ हो।
ए ट्रस्ट गरे हो। त्यो कारणले भन्नाले पछि फेरि एक्कासी बिहेको कुरा पनि आयो, मैसँग बिहे गर्छु भन्दाखेरि तिमीलाई मनदेखि भन बिहे गर्नु के कारणले चाहिँ बिहे गर्छु भन्ने भयो भने त फेरि बिहे नगर्ने भनेको नि त मसँग त भन नि त कसरी चाहिँ बिहे गर्छु भनेर।
खोइ के भयो त्यो मान्छे जुर्नुपर्छ कि के भन्थ्यो होइन, जुरेर जुर्नुपर्छ भन्छ नि त, त्यस्तो म गर्छु भनेर सोचेको थिइनँ होइन फेरि। तर अब यहाँको बुवाले पनि अनि चाहिँ अब के अरे कति भन्यो भने गरिरहनु भएको थियो नि त, अनि राम्रो छ के के भनिरहनु भएको थियो। अनि प्लस सँग भ्यान्सले पनि ए तिमीले बिहे गऱ्यो भने म तिम्रो दिदीलाई पनि म छोडिदिन्छु भनेर भन्नुभयो क्या। अनि
ए मतलब त्यो चाहिँ छोडिदिन्छु भने तिमीलाई?
त्यस्तो भन्नुभयो नि त। अनि म फेरि कस्तो नराम्रो लाग्यो कि ला भने जस्तो पनि भयो।
ए
के भयो भयो पछि बिहे गरेँ मैले।
इमोसनल ब्ल्याकमेल गरेर बिहे गरे जस्तो लाग्छ है क्या तिमीलाई?
इमोसनल ब्ल्याकमेलै गर्ने हो गर्ने।
ए हो। अनि पछि त छैन नि फेरि अहिले
पछि त त्यस्तो छैन।
कहिले काहीँ चाहिँ लाग्दो होला एउटै घर बिहे नगर्ने।
कहिलेकाहीँ चाहिँ लास्टै लाग्छ कि मलाई होइन। कहिलेकाहीँ चाहिँ अब कहिलेकाहीँ कस्तो के के कुराहरू चाहिँ त बुझ्दैन नि त, अनि त्यसपछि त्यो त्यस्तै हुन्छ।
एउटै घरमा मतलब दिव्याको कुरा हल्का कुरा मनपर्ने कुरा है, जस्तो एउटै घरमा बिहे गरेर आयो होइन, एउटै घरमा जेठानी देउरानी भएको छ नि त, जस्तो एउटै घरमा जेठानी देउरानी हुनुको कारण प्लस आफ्नै घरको दिदीबहिनी हुनुको फाइदा के रहेछ भन न, फाइदा है।
यस्तो हो, अब आफ्नो घरमा आफ्नै दिदीबहिनी हुनुको फाइदा चाहिँ कहिले आफूलाई सन्चो छैन, गाह्रो छैन, गाह्रो भएको छ भने पनि ए मलाई सन्चो छैन होइन, काम गरेर मन लाग्यो गऱ्यो, नगर्नु मन लागेको छ बोलाएर सुत्दा पनि भयो होइन, जे गर्दा पनि भयो नि त। अब काव्याको ठाउँमा अरू भएको भए त ए यो देउरानी यस्तो उस्तो भन्थ्यो होला होइन। तर अब आफ्नो दिदी बहिनी भएर चाहिँ त्यो मनमुटाव चाहिँ छैन, यसले गरेन उसले गरेन भन्ने त्यो कुरामा चाहिँ छैन।
अनि बेफाइदा
बेफाइदा फाइदा यो भयो।
मतलब यदि फाइदा भयो बेफाइदा केही छ कि, मतलब यो अर्को उसको ठाउँमा अर्को भइदिएको भए म यसो भन्थेँ भन्ने थियो कि छुट्टै बस्थेँ, एउटा भनाइ छ नि बाक्लो दाल खान पाउँथेँ टाइपको हुन्छ नि, हुन्थ्यो केही छ कि त्यस्तो?
ए ए होइन, त्यस्तो बाक्लो दाल त होइन, जतिसुकै दाल भए पनि हुन्छ होइन। यस्तो बेफाइदा चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो के के कुराहरूमा चित्त बुझ्दैन नि त, अनि फ्याट्ट म भए अरू भए त मस्त बजेर जब पकाउँथ्यो जस्तो हुन्थ्यो होइन।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ अब आफ्नो दिदी भाइहरू पनि कहिलेकाहीँ कति कुराहरू चाहिँ भन्न सकिँदैन होइन।
उनले पनि सकेको थिएन होला।
अनि म त अनि छुट्टै बस्थ्यो, अरू भए त साँच्ची छुट्टै बसिसक्थ्यो होला होइन। अब आफ्नो दिदी बहिनी, अब है आफ्नो दिदी भनिन्छ, आफ्नै बहिनी भनिन्छ नि त, कति कुराहरू एडजस्ट गरिन्छ।
भनेपछि फाइदा रहेछ बिहे गरेर, होइन त? अब दिवस दुःख सुख यस्तै नै हो भन्नाले अब लाइफ चलाउनको लागि सबैभन्दा मेन चाहिँ कस्तो लाग्छ भने हामीलाई पनि, जस्तो हामीले पनि यो कुरा चाहिँ कस्तो लाग्यो भने सायद दिव्या र काव्याको ठाउँमा अरू नै घरको, हाम्रो घरमा पनि हामी दाजुभाइ जति नै मिले पनि अथवा हाम्रो वाइफहरू चाहिँ डिफ्रेन्ट घरको भइरहेको थियो भने सायद हामी पनि अलग भइसक्थ्यौँ होला। कारण चाहिँ मैले कसरी थाहा पाएँ भने केही चाहिँदैन बच्चा भनौँ न, जस्तो उनीहरूको बच्चा दुईवटा छ होइन, हाम्रो बच्चा एउटा छ, मतलब उनीहरूको बच्चा दुईवटा छ, हाम्रो एउटा छ, त्यो कारणले भन्न खोजेको होइन। ताकि डेलिभरी टाइममा हामी फेस गऱ्यौँ नि त, त्यो टाइममा चाहिँ अर्का घरको दिदी बहिनी भइदिएको भने जति आफ्नो बहिनीले जति आफ्नो दिदीले गर्छ नि त्यति अरूले गर्दो रहेछ भन्ने जस्तो चाहिँ फिल पनि भयो। र आफ्टर बच्चा भइसकेपछि किन मान्छेहरू चाहिँ डिफ्रेन्ट बस्छन् होइन, किन सेपरेट बस्छन् भन्ने रिजन चाहिँ
छुटेर बस्नुको रिजन चाहिँ यस्तो रहेछ है भन्ने कुरा चाहिँ हामीले फिल गऱ्यौँ कि
फिल पनि भयो। र प्लस कतिपय कुराहरूलाई चाहिँ मनमा पनि लाग्यो, हाम्रो मम्मी बाबा त्यस्तो हुनुहुन्न, तर सासू ससुरा अथवा जेठानी देवरानी आमाजुहरू किन सानो सानो कुरामा चाहिँ झगडा पर्छन् भन्ने कुराहरू पनि धेरै कुराको पाठहरू पनि सिकायो नि त, त्यो कारणले गर्दाखेरि हो। सो त्यही नै हो, तिमीलाई भनौँ न फर्केर हेर्दाखेरि चाहिँ विगतको दिनहरूमा मतलब मेरो हामी कहिलेकाहीँ जहिलेकाहीँ पनि यो कुराहरूलाई भन्थ्यौँ, विगतकोहरू दिन छ भने म सायद मेरो त्यो बोयफ्रेन्डसँग बिहे गरेर गएको भए होइन, मैले पनि अर्को त्यो गर्लफ्रेन्डसँग बिहे गरेको भए मेरो लाइफ यस्तो हुन्थ्यो होला भन्ने कल्पना गर्छु कि गर्दिनँ? कल्पना हुन्छ नि, म पनि सोध्छु सायद मैले योसँग बिहे गरेको भए मेरो लाइफ कस्तो हुन्थ्यो होला है टाइपको एउटा हुन्छ नि, एनालाइसिस गर्छु नि त। त्यसो तिमीले गर्छौ कि गर्दैनौ? मतलब मैले योसँग बिहे नगरिकन त्योसँग बिहे गरेको भए के हुन्थ्यो टाइपको आउँछ कि आउँदैन फिलिङ्सहरू तिमीलाई?
ए त्यस्तो फिलिङ त आएन, आएन।
आउँदैन। अब त्यही नै हो, सबै कुराहरू चाहिँ कतिपय अधिकांश कुराहरू हाम्रो तपाईँहरूले थाहा पनि पाइसक्नु भएको छ, उनीहरू अन्डरस्ट्यान्डिङ नै छ। र मलाई चाहिँ के लाग्छ भने जस्तो मैले दिव्यालाई बिहे गर्नुभन्दा पहिले नै पनि भेटायो नि त, अनि हरेक कुराहरू इम्प्रेस पार्नकै लागि पनि मैले कहिले केएफसी लान्थेँ, कहिले झोलमोमो खुवाउनको लागि म पाटनसम्म पुर्याउँथेँ होइन। तर मैले कहिले पनि बिहे गर्छु भनेर चाहिँ सोचेको पनि थिएन, एउटै घरमा बिहे होला भनेर पनि सोचेको थिएन। इन्सिडेन्ट मम्मी बुवाकै कारणले पनि बिहे भयो र अहिले हाम्रो मम्मी बुवा हामीसँग नहुनुको रिजन कतिजनाले हामीलाई सानोतिनो अलिकति टिप्पणी पनि गरिदिनु भयो, ताकि दिव्या काव्याले यस्तो भनेर हो जस्तो पनि भनिदिनु भयो। त्यो चाहिँ बिल्कुलै पनि होइन। हामी सबैजनाको एक मनमा सबैजनाले एकजनाले गल्ती गऱ्यौँ भने हामी सुधार्नको लागि अर्को पाटो छँदैछौँ होइन। स्ट्रगल गरेर यहाँसम्म आइपुगेको छौँ। सायद श्रीमतीहरूको साथ नभइदिएको थियो भने हामी यहाँ पनि आइपुग्ने थिएन होला जस्तो पनि लाग्छ। र तिमीहरूलाई जस्तो तिमीले बिहे गर्नुभन्दा अगाडि पनि हामीलाई हल्का फुल्का चिनेको हो, बिहे गरिसके पश्चातको हामी दुईजनामा, हामीमा दुईजना नभनौँ, ममा बिहे गरिसकेपछिको ममा के चेन्ज पाएको छौ?
अनि यस्तो हो, अब बिहेभन्दा अगाडि त म त्यस्तो नजिकबाट चिनेको थिइनँ नि त। अब त्यसो अरूले राम्रो छ रे भनेपछि मैले राम्रै छ होला भन्ने सोच्थेँ होइन। अब त्यस्तो अब नजिकबाट त चिनेन नि त। अनि अब बिहे गरिसकेपछि सबै ह्याबिटहरू थाहा पाइयो कि साथीहरू।
ए बिहे गरेपछि त थाहा पाउने भइहाल्यो नि त।
होइन, यस्तो केटीहरू ध्यान दिएर सुनौँ है मेरो कुरा होइन। अब कतिजना चाहिँ बिहे अगाडि र बिहे भइसकेपछि चाहिँ असली रूप देखिन्छ होइन, बिहेभन्दा अगाडि चाहिँ प्रायः देखिँदैन कि, कामले पनि त्यही भन्दै थियो होइन। बिहे भइसकेपछि सबै एक टु जेड सबै आनी बानी अब सँगै बस्ने उठ्ने सबै हुन्छ नि त, अनि सबै थाहा हुने कि।
अनि भनेपछि हामीलाई पनि यस्तो थाहा पाएको भए त बिहे गर्ने थिएनौँ भन्ने आयो भने के होला?
अनि कुरा सक्नु।
मतलब तिमीहरूलाई त यस्तो थाहा व्यवहार थाहा भएको भए बिहे गर्ने थिएन भन्ने भयो होइन। सपोज हामीले पनि यिनीहरूको नि व्यवहार यस्तो थाहा भएको थिएन बिहे गरेको थिएनौँ भन्ने भयो भने के हुन्छ त्यहाँनिर?
अनि बिहे हुँदैन थियो।
मतलब बिहे भइ नै सक्यो नि त, अब एडजस्ट त गर्नु पऱ्यो, म्यानेज त गर्नु पऱ्यो नि त।
ए एडजस्ट त गर्नु परिहाल्यो।
त्यो कारणले गर्दाखेरि चाहिँ जस्तो श्रीमानलाई मतलब कतिपय कुराहरू अब कुलतदेखि लिएर हरेक कुरामा बिग्रेको पनि श्रीमानहरू हुनुहुन्छ नि त। उहाँहरूलाई चाहिँ अब श्रीमान दयामाया नलागोस्, घरको व्यवहार राम्रोसँग सम्हालोस् भन्नको लागि चाहिँ तिम्रो बुझाइमा के गर्नुपर्छ होला?
श्रीमान दाइ भाइ नलागोस्
मतलब श्रीमानले चाहिँ सही ट्र्याकमा हिँडोस् होइन, श्रीमती छोराछोरी परिवारलाई साथमा लिएर जाओस् भन्नको लागि श्रीमतीहरूको हात के रहन्छ होला?
ए, श्रीमतीको हात के रहन्छ?
I mean तिमीले कुरा बुझेनौ। जस्तो मेरो श्रीमान चाहिँ कतिपयको श्रीमतीहरू बिहे गर्दाखेरि पनि एकदमै धेरै लफङ्गा भएर हिँडिरहेको हुन्छ, अनि बिहे गरिसके पश्चात पनि बालबच्चा भइसक्यो तर उसले परिवार नहेरेर बाहिर बाहिर हिँडिरहेको हुन्छ नि त। त्यसोलाई चाहिँ सही ट्र्याकमा ल्याउनको लागि चाहिँ महिलाहरूले के गर्नुपर्छ होला जस्तो लाग्छ क्या तिमीलाई?
त्यो अब राम्रो मुखले बोल्ने,
बोलेर मात्रै हुन्छ?
सम्झाइ बुझाइ गर्ने। अब त्यो यस्तो हो, अब जहाँ बसी कुरोमा फसेको मान्छेलाई त हामीले जति सुधार्छु राम्रो बनाउँछु भने त्यो मान्छे कहिले सुध्रिँदै सुध्रिँदैन मेन कुरा त होइन। साँच्ची नै भन्नुपर्दा त्यो कुरामा लागेको मान्छेलाई सुधार्छु भनेर लाग्यो भने त्यो मान्छे बरु हार खान्छ, सक्दैन त्यो मान्छे सुधार्नलाई।
सुधार्नलाई सकिँदैन। तिम्रो विचारमा सफल हुनको लागि होइन, जसो जसो दुःख सुख गरेर पनि हामी त त्यो आफ्नै घरहरू बनायौँ होइन, आफ्नो ठाउँमा छ, व्यावहारिक आफ्नो ठाउँमा छ, यत्तिको सफल हुनको लागि चाहिँ मतलब भनौँ न के के गर्नु जरुरत छ होला भन्नाले शत्रु मित्रको कुरा त गरिन्छ बारम्बार हरेक भिडियोहरूमा हरेक कुराहरूमा होइन, शत्रु हुन जरुरी छ कि छैन तिम्रो विचारमा?
यस्तो हो, हामीले प्रगति गर्नलाई चाहिँ होइन एउटा शत्रु मित्र पनि हुनु पर्दो रहेछ कि अलिकति आफूलाई पनि आँट आउँछ नि त, ओहो यसलाई देखाउनु भने पनि हामीले गर्नुपर्छ है, हामीले के गर्नुपर्छ भनेको त्यो दिमागमा हुँदो रहेछ कि। अनि शत्रु मित्र चाहिँ चाहिँदो रहेछ। हामी उन्नति प्रगति यदि गर्नु छ भने होइन, हामी माथि चढ्नु छ भने चाहिँ त्यहाँ शत्रु मित्र पनि हुनु पर्दो रहेछ कि, नभए हामीले प्रगति गर्नै सक्दैनौँ कि।
कारण?
हजुर,
कारण किन, के कारणले?
हामीलाई त्यो हौसला बढ्छ नि त, हिम्मत बढ्छ होइन, हामीले गर्नै पर्छ है। हामी तल भयो भने त मान्छेले हेर्ने हो नि त, हामीलाई अलिकति हिम्मत आँट आउँछ कि हामीले गर्नुपर्छ है, ल यो हामीले चाहिँ गरेर देखाउनुपर्छ भन्ने हुन्छ नि त।
जस्तो दिव्या काव्यको तुलनामा अथवा मेरो तुलनामा अलिकति धेरै तिमी हाँसिरहन्छौ, सायद अलिकति फेरि हाँस्ने मान्छेको मनमा धेरै पीडा हुन्छ अरे भन्छन्, तर दिव्या हाँसिरहन्छन्, त्यो कुरा कति तिमीलाई कतिको सत्य लाग्छ?
होइन, यस्तो हो, पीडा त अब नहुने कोही को चाहिँ हुन्छ होइन, सबैको आफ्नो, सबैलाई आफ्नो पीडा ठुलो लाग्छ होइन। अनि पीडा नहुने त सायद कमै मान्छे होला होइन, तर सबैको आफ्नो पीडा मनमा हुन्छ नि।
मनमा हुन्छ नि, मतलब खुसी देख्ने मान्छे अलिकति पीडित हुन्छ अरे हो?
या अफकोर्स मलाई हेर।
कसरी? तिमी दुखी छौ कि क्या भनेपछि के कुराले?
या होइन, त्यो के के कुराहरूले कहिले यस्तो एकदमै गाह्रो हुन्छ कि होइन, कहिले के के कुराहरू चाहिँ मन दुखिरहेको हुन्छ, मन नदुख्दा टाउको दुख्छ, टाउको नदुख्दा हात खुट्टा दुख्छ कि भयो।
तर दिव्याको सबैजनाले हाँसो मन पराउनुहुन्छ, हाँसो मन पराउनुहुन्छ।
हो।
दिव्याको मनमा जति जति नै सुकै पीडा भए पनि, जति नै सुकै हामीलाई मनमा पीडा भए पनि दिव्याको भिडियो हेऱ्यो भने म दिनै एकदमै आनन्द हुन्छ, दिव्याको स्माइल मनपर्छ भन्नुहुन्छ त। तर तिम्रो मनमा त्यति धेरै पीडा छ जस्तो पनि मलाई लाग्दैन।
होइन, त्यस्तो पीडा त्यस्तो त्यो अरूको जस्तो त्यस्तो पीडा पनि होइन, कहिलेकाहीँ यस्तो सानो कुरा चाहिँ त्यो चित्त दुख्यो त्यही हो, त्यस्तो पीडा त छैन।
अनि महिलाहरूलाई, हाम्रो दिदीबहिनीहरूलाई बिहे गरिसके पश्चात आफ्टर बेबी यसरी चाहिँ एकदमै धेरै शरीरलाई ब्यालेन्स राख्नको लागि तिम्रो के सुझाव छ? तिमी त दिनदिनै झन् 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 राम्री राम्री हुँदै गएको छौ होइन, कारण यसको राज के हो भन्नु त?
होइन, यस्तो हो, अब अरूलाई राम्रो देखाउनु भन्दा पनि आफू पनि अलिकति कन्फिडेन्स बढ्ने छ कि आफ्नो के भन्छ आफू राम्रो हुँदा चाहिँ। अनि किनभने कसो अब मोटो भ्यात्तो भयो भने जुन पायो त्यो लुगा लगाउँदा पनि राम्रो नदेखिने नि त। अनि जसलाई पनि आफू राम्रो हुन, स्लिम हुन कसलाई चाहिँ मन लाग्दैन होइन। त्योमा त्यो हामी चाहिँ खानेकुराहरू पनि नर्मलै सादा खाने भएको भएर होला त्यस्तो हाम्रो चाहिँ वेट हत्तमपत्त बढिहाल्दैन कि।
ए अँ, अनि के भन्न चाहन्छ उहाँहरूलाई चाहिँ, मतलब आफूले आफूलाई ब्यालेन्समा राख्नको लागि चाहिँ, मतलब कतिपयले चाहिँ के पनि सोच हुन्छ रहेछ भने बिहे भइहाल्यो, बच्चा भइहाल्यो, मेरो शरीर यस्तै हो भनेर आफ्नो विश्वास घटाएर पनि त्यसो हुन्छ कि जस्तो लाग्छ होइन। तर दिव्याले चाहिँ खानेकुरामा साँच्चीकै भनौँ भने
होइन, कतिजना त अब है बिहे भइहाल्यो बच्चा भइहाल्यो भनेर कतिजना त आफ्नो शरीरलाई लथालिङ्गै छोडिदिइहाल्नुहुन्छ नि त। त्यो भएको भएर नि त्यो भ्यात्त भएर बढ्ने हो कि आफ्नो शरीर चाहिँ। खानेकुरा चाहिँ अलिकति मेन्टेन गर्दा राम्रो होइन। आफ्नो जति मोटो भयो त्यति नै त्यो झन् हेल्थमा के के प्रब्लमहरू आइरहन्छ। आफू जति सक्दो हेल्दी भएको राम्रो हो नि त। त्यो भएको भएर चाहिँ आफ्नो खानेकुरालाई चाहिँ एकदमै केयर गर्नुपर्छ।
केयर गर्नुपर्छ। सो तिम्रो बच्चाहरूसँगको लाइफ, मतलब भनौँ न बिहे नगरिसके पश्चात श्रीमानको साथ पाए पनि नपाए पनि जिन्दगी चलेकै थियो नि त। तर बच्चा बच्ची भयो, बच्चा बच्ची भइसकेपछि चाहिँ तिम्रो लाइफमा के परिवर्तन आएको छ? मतलब बच्चाहरूसँग चाहिँ तिम्रो कस्तो मोमेन्टहरू बितिरहेको छ कि के परिवर्तन आएको छ भन त?
ए बच्चाहरू भइसक्नु
बच्चा भएपछि तिमीसँग चाहिँ के परिवर्तन आएको छ? तिमी एज अ मम भनौँ न, बच्चा भइसकेपछि मतलब संसारै मेरै बच्चा हो जस्तो भयो, जस्तो फिल भएको छ कि एक्लो फिल भएको छ कि बच्चाहरूसँग चाहिँ, मतलब बच्चा भइसकेपछि के हुँदो रहेछ महिलाको लाइफ?
ए यस्तो हो, बच्चा भइसकेपछि हामी आमाहरू चाहिँ होइन एक्लो फिल चाहिँ हुँदैन जे होस् होइन। कहिलेकाहीँ आफ्नो श्रीमान नहुँदा, कहिले श्रीमानसँग झगडा पर्दा होइन, कहिले म एक्लो छु भन्ने त्यो फिल चाहिँ नहुँदो रहेछ होइन। बच्चालाई हेरेपछि छुट्टै त्यो हुन्छ नि, छुट्टै आनन्द फिल हुन्छ कि मलाई चाहिँ कहिले त्यस्तो हुन्छ कि होइन, कहिलेकाहीँ कति धेरै कुराहरूले कस्तो नराम्रो फिल भइरहेको हुन्छ नि त। म आफ्नो छोरालाई हेर्छु अनि त्यो छुट्टै त्यो मेरो पिर, टेन्सन, थकानै मेट्छ क्या उसलाई हेर्छु होइन। अनि आज बिहान पनि छिट्टै निन्द्राले आँखा खुल्यो होइन, अनि म उसलाई हेरेरै बसेँ होइन। अनि बिहान बिहान छिटै उठ्छु नि त, म एक्सर्साइजहरू गर्छु। अनि उसलाई हेरेपछि छुट्टै त्यो मलाई छुट्टै आनन्द फिल हुन्छ क्या बच्चा बेबीलाई हेरेपछि। त्यही हो।
सारा संसार अब चाहिँ जे गरे पनि बच्चाको लागि गर्नुपर्छ भन्ने फिल आउँछ बच्चा हेरेपछि होइन।
हजुर।
त्यही त नि, मतलब तिमीलाई चाहिँ तिम्रो बच्चाले चाहिँ दुःख त्यति धेरै दिएको त छैन होइन? त्यो बारेमा कतिपय बच्चाहरूले त रातभरि सुत्न नदिने अथवा चाहिँ झगडा गर्ने टाइपको हुन्छ नि त तिम्रो।
साँच्चै नै भन्नुपर्दा म चाहिँ एकदमै लकी छु यो कुरामा चाहिँ होइन, किनभने कति बच्चाहरूले रातैभरि दुख्ने के भन्छ दुध चुसा चुसे गर्ने होइन, रातभरि नसुतिने, दिनभरि सुतिने उठ्ने होइन। उसलाई जन्माउनु बेला चाहिँ लास्टै गाह्रो भएको थियो होइन, तर जन्मिसकेपछि चाहिँ होइन भगवान्को कृपाले होइन भनौँ न बेबी पनि त्यस्तै राम्रो पाएको छु कि मैले चाहिँ होइन। अनि जन्मेदेखि मलाई त्यस्तो दुःख दिएको भने रातभरि सुत्न नपाएको कति दिनजना त होइन रातभरि सुत्न पाएन भनेर हुन्छ नि त। तर मजाले रातभरि पनि सुत्ने होइन, अनि खाने टाइम टाइममा उठेर खाने, अनि पासिसकेपछि पनि उसले खानै खाइदियो कि बरु त्यो कायन्सहरूलाई त कति गाह्रो भएको थियो नि त, 2 वर्षसम्म केही नखाइदिएर बाहिरबाट साजिस हुन्छ कि के के हुन्छ दुनियाँ के के मगाएर खुवाउनु पऱ्यो होइन। तर दियासलाई चाहिँ त्यस्तो केही गर्नु परेन कि उसले पासिसकेपछि उसले दालमा पनि मजाले त्यो मिक्सरमा पिसिदिन्थेँ, कहिले हातले किलो पारेर हातले उ गरेर मिचेर खुवाइदिन्थेँ होइन। खाने उसले चाहिँ अहिलेसम्म उसले खाना भने चाहिँ मैले बेबी माम खाना आऊ भन्ने बित्तिकै दौडेर माम खाना जान्छ क्या। ऊ चाहिँ एकदम खाना लभर छ होइन। हुन त म प्रेग्नेन्सीमा मैले धेरै खाना खान्थेँ होइन, म प्रेग्नेन्सीमा पनि एकदमै खाना रुच्थेँ कि म बिहान दिउँसो बेलुका जति पनि खानै खान्थेँ कि अचार बनाउने खाना खाने गर्थेँ। अनि त्यो भएको भए पनि हो कि के हो पनि एकदम खाना लभर छ कि त्यो बाहिरको खानेकुराहरू फास्ट फुडहरू त्यस्तो केही पनि खान खोज्दैन कि, प्रायः चाहिँ घरकै हेल्दी खानेकुराहरू खान मन पराउँछ कि बेबीले पनि। अनि त्यो भएको भएर चाहिँ मलाई चाहिँ एकदमै सजिलो छ। अनि मेन चाहिँ दिसा पिसाब होइन साथीहरू, मलाई दिसा पिसाब छुन घिनाउने मान्छे हो कि म साँच्ची भन्नुपर्दा होइन, सफा सुग्घर एकदम चाहिने मान्छे होइन। अनि मलाई दिसा पिसाब घिनाउने मान्छे, तर मेरो बेबीले चाहिँ होइन सानै पास्ने सकेपछि पनि उसले पटमा गर्नु थालेको, पटमै गर्छ कि अहिलेसम्म। आएको आयो भन्छ, सु आयो भन्छ, अहिले त सुमा पनि टेन्सन छैन, सुमा पनि आयो भन्छ, टोइलेटमा गएर गर्छ होइन। एकदमै सजिलो भएको छ। अनि एकदमै सफा सुग्घरी छ कि ऊ पनि एकदमै उसलाई एकदम सफा सुग्घर चाहिन्छ। अलिकति सुग्घर भने आफै खोज्छ, अर्को नारा लाउनु भन्छ, नयाँ लाउन सफा लाउनुपर्छ, त्यस्तो टाइपको छ कि ऊ पनि।
हजुर हजुर, मतलब कतिपय कुराहरू दिव्यामा चेन्ज भएको देखेको कुरा मैले चाहिँ, जस्तो दिव्याको फ्यामिलीहरूलाई माइततिरको दिदीहरूलाई पनि थाहा छ, दिव्याले चाहिँ कसैको जुठो खाँदैन थियो क्या। आजभोलि बच्चा बच्ची भइसकेपछि चाहिँ दिव्याले जुठो खान्छ किन होला? मतलब जसको पनि जुठो खान्छ
त्यो होइन, जसको चाहिँ खाँदिनँ है म फेरि।
भन्नाले मेरो पनि बरु खाँदैन नि त तिमीले त।
अनि तपाईँको म त कहाँ खान्छु त अहिले, मतलब त्यस्तो मोमोहरू त अब एक ठाउँमा खाइन्छ कि, मतलब खानासाना त एक ठाउँमा खाँदिनँ नि त बा।
त्यो कारण
जुठो म साँच्ची भन्नु त म जुठो सुठो अर्कोले मैले खाइरहेको छु भने नि कसैले मलाई छुइदियो के हाल्यो भने म त्यो खान सक्दैन थियो कि, बमिट आउला जस्तो हुन्थ्यो कि मलाई। अनि लास्टै किचिज थियो कि त्यो खानेकुरा चाहिँ कसरी मैले छुने, अनि त्यो मैले खाइरहेको टाइममा कसरी त्यो सिँगान फाल्ने पार्दियो मात्रै भने पनि मलाई यस्तो खानै खाँदैन थियो कि, छोडेर हिँड्थेँ कि त्यो टाइपको थियो कि म चाहिँ।
ए हो हो।
अनि अहिले बेबी पनि मेरो बच्चा पनि त्यस्तै सेम त्यस्तै छ, उसलाई कसरी आची गरिदियो होइन, पार्ने केही स्मेल आउनु हुँदैन, उसले खाएको बेलामा बमिट गरिदिइहाल्छ कि, बच्चा पनि सेम लाइक मी।
अनि तिम्रो विचारमा बच्चाहरूलाई अलिकति भनौँ न आफू जस्तै बनाउनको लागि अथवा बच्चाहरूलाई चाहिँ भनौँ न अलिकति फरवर्ड बनाउनको लागि चाहिँ आमा बुवाको हात हुन्छ र?
यस अफकोर्स हुन्छ कि त्यो चाहिँ होइन।
हजुर।
हामी चाहिँ यस्तो हो कि हामी जहिले पनि दिनरात भन्नुको कारण चाहिँ होइन, बच्चाहरूलाई अलिकति टाइम दिउँ, यो टाइममा चाहिँ अलिकति हामीले टाइम दिएन भने बच्चाहरू उस्तै लतालिली हुन्छ नि त, भनेको नटेर्ने नसुन्ने हुन्छ। अनि चाहिँ अब अहिले हामीले उनीहरू मतलब अहिले पढेर डक्टर इन्जिनियर त बन्ने होइन कि होइन, तर पढ्ने उनीहरूको बानीको विकास हुन्छ कि। अब अहिले जिउले होइन बुक पढ्नेहरू चाहिँ खुसी हुन्छ कि, म छक्क पर्छु कि मेरो छोरा यस्तो पनि हुन्छ भनेर होइन। म मेरो छोरा यतिसम्म हुन्छ भने मैले सोचेको पनि थिइनँ होइन।
हजुर।
बुक पढ्ने लेख्ने भन्दा खुसी भएर पुरै एक्साइटेड हुन्छ क्या। अनि त्यो भनेको आफै सानैबाट बानी बसाल्यो भने हुने नि त। अब को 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 सोच चाहिँ मेन्टालिटी फेरि यत्रो नेगेटिभ हुने कि साथीहरू होइन। अनि अब अहिले पढाउनु पर्छ हामीले, उनीहरूलाई राम्रो हेबिटहरू सिकाउनु पर्छ, बिहान उठ्ने बित्तिकै ब्रस गराउने, उनीहरूलाई मुख धुनुपर्छ, सफा हुनुपर्छ भनेर हामीले अहिलेबाट सानैबाट हामीले सिकाउँदै गयो भने उनीहरू पनि त्यही कुराहरू सिक्दै फलो गर्दै जाने हो नि त। अनि त्यो भएको भएर चाहिँ अहिले म चाहिँ सानैबाट राम्रो राम्रो कुराहरू सिकाउँ भन्ने सोच छ कि होइन। अनि कोही कोही बाउहरूको दिमाग बाबाहरूको दिमाग फेरि होइन। अनि उहाँ त अब त्यति खासै देखाउनुहुन्न, अब सँग भएर चाहिँ खालि जति मोबाइल देखाउनुहुन्छ, झगडा गर्नु बित्तिकै मोबाइल देखाइदिने, अनि अलिकति के गर्नु लाग्यो भने मोबाइल देखाइदिने। त्यो भएको भएर चाहिँ काया चाहिँ लास्टै मोबाइलमा झगडा गर्न थालेको छ क्या। अनि हामीले चाहिँ पढाउनु पर्छ, लेखाउनु पर्छ, उनीहरू फेरि पढ्न भने एकदम खुसी हुन्छ कि बुकहरू हेर्न, पल्टाउन, ड्रइङहरू गरेर खुसी हुन्छ क्या। अनि उनीहरू त्यस्तो कुरामा इन्ट्रेस्ट भइरहेको छ भने हामीले अहिले म अहिले त्यो उनीहरूलाई लथालिङ्ग छोड्ने, वास्तै नगर्ने, केयर गरेन भने उनीहरू पछिसम्म नपढ्ने, नहेर्ने त्यस्तो बानी हुन्छ नि त।
तर यस्तो पनि हो, जस्तो मैले कुरा अलिकति काटिहालेँ, जस्तो तिमीहरूमा एउटा कुरा के छ भने बच्चा बच्चीले हरेक कुराहरू अहिले नै अरूको बच्चाले यस्तो गरिसक्यो, मेरो बच्चाले किन गरेन भन्ने टाइपको पनि छ नि त तिमीहरूमा। त्यो समय अनुसार हुन्छ हुन चाहिँ होइन, सबै कुराको टाइमिङ अनुसार। जस्तो दोहोरो अहिले त मान्छेले क्रस क्वेसन गर्न सक्ने, जवाब फर्काउन सक्ने त फुल्ली त भइसकेको छैन नि त। त्यो कारणले बिस्तारै बिस्तारै हुन्छ भन्छौँ हामी। उनीहरूले चाहिँ के भन्छन् भने होइन, त्यो कुराको लागि सिकाउनै पर्छ, बाबुआमाले ध्यान दियो भने भन्ने कुरामा चाहिँ हुन्छ होइन।
यो कुरामा चाहिँ उहाँहरू गलत हुनुहुन्छ है साथीहरू, हजुरले पनि कमेन्ट गर्न सक्नुहुन्छ होइन।
सो हजुर।
हामीले चाहिँ बच्चाहरूलाई चाहिँ सानैबाट के भन्छ यो राम्रो कुराहरू सिकाउँदै गयो भने चाहिँ उनीहरूले पनि फलो गर्दै जाने, उनीहरूले पनि राम्रो राम्रो कुराहरू सिक्दै जाने हो नि त। अनि पढ्नुपर्छ रहेछ भन्ने कुरा उनीहरू पनि त्यो दिमागमा पढ्नुपर्छ भन्ने हुन्छ। अनि पढ्दा हामीले प्रेसर दिने त होइन कि बच्चाले ए पढ्नुपर्छ त फर्स्ट इयर हुनुपर्छ, तैँले डिग्री गर्नुपर्छ भन्ने होइन कि उनीहरूलाई त्यस पढ्नु पर्दो रहेछ भन्ने कुरा उनीहरूले पनि पढ्न खोज्छ, लेख्न खोज्छ, उ गर्न खोज्छ नि त। ए अहिलेदेखि हामीले पढाउनु वास्तै गरेनौँ, हामीले लथालिङ्गै छोड्यो भने उनीहरू पढ्नै खोज्दैन कि त्यो हो नि त। अहिलेदेखि डक्टर इन्जिनियर बन्नुपर्छ भन्न खोज्दैन कि, मतलब उनीहरू डक्टर बन्ला कि भोलि गएर जेसुकै बन्नुहोस् होइन, तर त्यस पढ्नुपर्छ भन्ने दिमागमा चाहिँ हुनु पर्यो।
बाबाहरूले चाहिँ पढाउनै खोजेन नि त। हजुर, कतिजनालाई लागिरहेको हुनसक्छ होइन, बच्चा बच्ची भइसकेपछि ट्विन्स कपाल फ्यामिलीमा खटपट आएको हो कि क्या हो, चेन्जेस आएको हो कि क्या जस्तो लागेको हुनसक्छ नि त। सो हामीले अघि दिव्याले पनि भनिहाल्यो, मलाई कहिले कहिले छुट्टिन पनि मन लाग्छ भन्ने जस्तो पनि कुरा गर्यो। त्यो तपाईँहरूको चाहना अनुरूप होइन, हामी छुट्टिँदा बेस्ट, मतलब तिमीलाई छुट्टिन मन लागेको छ कि सँगै बस्नु जस्तो लागेको छ तिमीलाई भन त ल, अन्तिममा भनिहालेँ।
ए यस्तो हो, मलाई चाहिँ आफू अलिकति कमाएर टक्क आफूलाई पनि एउटा छुट्टै घर बनाएर टक्क छुट्टै बस्नु मन लागिरहेको।
ए हो, भनेपछि हामीले भविष्यमा दिव्याले छुट्याउँछ कि क्या हो?
होइन, मैले छुट्याउँछु भन्दा पनि यस्तो हो कि साथीहरू होइन, कति कुराहरू चाहिँ यस्तो बुझ्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। हामी सँगै बसेर कोहीमा खुसी छैन होइन, कहिले काहीँ सानो सानो कुराहरूले पनि खटपट भइरहन्छ भने चाहिँ छुट्टिएर आफ्नो गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ कि होइन। किनभने सानो सानो कुरा मनमुटाव हुँदै गएर भोलि गएर ठुलो झगडा पर्नुभन्दा होइन, सानो सानो हुँदै सल्लाहले कि अब म आफ्नो बाटो तिमी आफ्नो बाटो, तिमीहरू यसरी गर म यसरी गर्छु भनेर त्यो राम्रो सल्लाह वेमा गयो भने चाहिँ त्यो राम्रो हो नि त। पछि गएर है सानो सानो कुराहरू त्यो मन मुटाव भइरहेछ भने सँगै बसेको राम्रो पनि त होइन नि होइन।
मनमुटाव हुनुको कारण चाहिँ के बच्चा बच्ची हो?
बच्चा बच्ची कहिलेकाहीँ ठुलाठुली
होइन, छुट्टिएरै सँगै बसे पनि ठुला त सँगै हुन्छ नि त, कि त हस्बेन्डलाई छोड्नु पऱ्यो, त्यसो होइन।
होइन, त्यस्तो होइन।
सो त्यही नै हो, तपाईँहरूलाई कतिपय कुराहरू जान्न मन लागेको हुनसक्छ, हामीलाई कमेन्ट गर्नुहोला। र म यसरी नै अब काव्यको पनि मनमा केही कुराहरू छ, सङ्कल्पको पनि मनमा केही कुराहरू छ भने उनीहरूसँग पनि म इन्टरेक्ट गर्ने कोसिस गर्नेछु। तपाईँहरूको इच्छा यदि देखाउनु भयो भने, तपाईँहरूको इच्छा भयो भने, तपाईँहरूलाई जान्न मन लाग्यो भने कमेन्ट गर्नुहोला। सो हामीलाई चाहिँ के लाग्छ भने एउटा जाँदा एउटा क्वेसन मैले भुले जस्तो लाग्यो। जस्तो हाम्रो ट्विन्स कपालमा हामी चारजना भयौँ, चारजना हुँदा हुँदै फेरि पाँचजना भयौँ, छजना भयौँ, अहिले हामी सातजना ट्विन्स कपालको फ्यामिलीमा चाहिँ सातजना छौँ। सुजन हाम्रो दाइको छोरो बिहे पनि भयो। अनि कहिलेकाहीँ चाहिँ मनमा कति धेरै क्वेसनहरू कमेन्टहरू म यहाँ हेरी पनि रहेको हुन्छु, कति धेरै कमेन्टहरू चाहिँ के आइरहेको हुन्छ भने काव्य र सङ्कल्पको चाहिँ छोरा र छोरी भयो, दिव्या र काव्यको चाहिँ एउटा मात्रै, दिव्या र विकल्पको चाहिँ एउटा मात्रै सन्तान भयो, अनि अर्को सन्तान कहिले भनेर तिमीलाई पनि क्वेसन धेरै आइरहेको हुनसक्छ होइन। तिमीलाई के छ, सन्तान अझै जन्माउँ जस्तो लाग्छ कि पुग्यो जस्तो लाग्छ, के लाग्छ तिमीलाई भन्नु त?
होइन, यस्तो हो, हामीले सन्तान जति जन्माए पनि लास्टमा हामी बस्ने भनेको हामी बुढाबुढी नै हो कि, चाहिने भनेको हामी बुढाबुढी नै हो होइन। सन्तान धेरै जन्माएर भोलि गएर छोराले हेर्छ छोरीले हेर्छ भनेर हामी त्यो सोचेर हामी बच्चाहरू पायो भने चाहिँ त्यो हामीले दुःख पाउने कि। हामी बच्चा बच्चा भनेर बच्चाको लागि हामी कति स्ट्रगलहरू गरेर हुन्छ, कति दुःख गरेर हुन्छ, पाउनु पनि त त्यति नै गाह्रो छ नि त। अहिलेको यो जेनेरेसनमा महँगो त्यस्तै छ होइन। अनि कतिजना त भनिरहनु भएको हुन्छ होइन, दिदीले खाएर पुग्छ तपाईँलाई, बहिनीले चाहिँ खानु पर्दैन, बहिनीले चाहिँ पाउनु पर्दैन भनेर कतिजना भनिरहनु भएको हुन्छ होइन। तर अब अरूले भन्यो, अरूले पा पा भनेर मैले पाउनै पर्छ जस्तो छ भनेर पाउनै पर्छ होला भन्ने त्यो चाहिँ नसोच्नु भन्छु म पनि होइन, किनभने आफ्नो इच्छा हो नि त, आफूले के गर्ने भन्ने कुरा आफूले डिसिजन लिनु हो होइन। अब हामी बुढाबुढीले चाहिँ अब डिसिजन लिइसक्यौँ, हामीले चाहिँ अब एउटा छोरा छ होइन, अब काया छ, काया पनि हामी सँगै नै हुर्केको हो नि त, सँगै हामीले पालेको, हामीले तेल गर्ने सबै गरेको हो नि त। त्यो भएको भएर चाहिँ हामीलाई चाहिँ हाम्रो तिनवटा सन्तानै हामीलाई इनफ भयो भन्ने जस्तो लाग्छ होइन। तपाईँलाई के लाग्छ?
भनेपछि सन्तान जति भए पनि लास्टमा बुढाबुढी एक्लै जस्तो लाग्छ तिमीलाई?
अनि साथमा पनि हुन्छ।
कतिपय त साथमा पनि हुन्छ नि त। यसो पनि फरक पर्छ है दिव्या, जस्तो तिमीले बच्चालाई कस्तो गाइड गर्छौ, कस्तो संस्कार दिन्छौ भन्नेमा फरक पर्छ, साथीसँगै कस्तो हुन्छन् भन्नेमा फरक पर्छ होइन। कतिपय त हामीले राम्रो शिक्षा दीक्षा दिए नै पनि साथी सङ्गतकै कारणले गर्दाखेरि पनि कतिपय घटनाहरू घटिरहेको हुने कारणले गर्दाखेरि चाहिँ एकजना अर्को सन्तान त चाहिन्छ भने जस्तो पनि हुन्छ। तर फेरि लास्टमा हाम्रो बाबा मम्मीहरू हेऱ्यो, घरपट्टिको माइतपट्टिको बाबा मम्मीहरू हेऱ्यो भने फेरि सन्तान पुग्यो जस्तो पनि लाग्छ। किन भन्दाखेरि हाम्रो मम्मी बुवाको दुवै पक्षको मम्मी बुवाको सन्तान धेरैजना छौँ क्या, तर लास्टमा अहिले के अरे बुढाबुढी एक्लै पानी तताएर दिनु पऱ्यो भने औषधि खानको लागि भए पनि भन्न मतलब भनौँ न एक्लै परिरहनु भएको हुनसक्छ। अनि
अहिले गाउँघरमा प्रायः बुढाबुढी मात्रै हुनुहुन्छ, प्रायः सबको त्यसै नै छ।
अनि फेरि यसो पनि भनेको छ क्या दिव्या, छोराले भन्दा छोरीले माया गर्छ धेरै भन्छ नि त, त्यही कारणले छोरी खोज्नु भएको हो कि त? तिमीलाई चाहिँ कस्तो लाग्छ, छोराले भन्दा छोरीले धेरै माया गर्छ भन्ने बुझिन्छ, के हो त्यो खासमा?
त्यो चाहिँ हो, त्यो चाहिँ 100% हो। किनभने छोराले भन्दा बढी होइन, छोराले माया गर्दैन भन्ने कुरा हो, तर छोराहरूले माया देखाउँदैन नि त, छोरीहरूले जस्तो माया चिप्रे चिप्रे गर्दैन नि त।
किन छोराले माया गर्दैन र?
छोराहरूले भन्दा छोरीले अलिकति बढी चाहिँ माया चाहिँ गर्छ साँच्चै नै भन्नुपर्दा होइन। अनि अलिकति केयर गर्छ बाआमालाई भनौँ न, अलिकति ल मेरो आमालाई यो चाहियो, मेरो बालाई त्यो चाहियो भन्ने त्यो हुन्छ। सानो सानो कुरा पनि छोरीहरूले याद गरेर हुन्छ नि त, तर त्यो छोराहरूले चाहिँ याद गर्नु
होइन, यस्तो व्यक्त गर्न नसकेको यो कुरामा चाहिँ के भन्यो भने छोरा मान्छेले छोरी मान्छे मतलब डबल माया गरेको हुन्छ, तर के हुन्छ भन्दाखेरि हामीले फोन गरेर बा तपाईँले कस्तो छ, आमा तपाईँले कस्तो छ भनेर सोध्न सक्दैनौँ। र छोरीहरूले के गरिदिएको हुन्छन् भने फोन गरेर टाइम टु टाइम तपाईँहरूलाई कस्तो छ के छ भनेर छोराले भन्दा धेरै धेरै छोरीले फोन गरेको हुँदो रहेछ क्या बा आमालाई, सम्झाइराखेको पनि हुँदो रहेछ होइन।
अब त्यो पनि हो। अनि
त्यो कारणले गर्दाखेरि पनि छोरीको माया धेरै देखिएको हो।
त्यो पनि हो। अनि अब आमालाई अब सिन्दुर चाहिन्छ कि पोते चाहिन्छ कि चुरा टिका के चाहिन्छ त्यो छोरीलाई थाहा हुन्छ नि त। अनि छोरीहरूले सबै सामान त्यो पुऱ्याइदिएकै हुन्छ कि प्रायः आमालाई चाहिँ। अनि बालाई आमालाई भनौँ न गरिदिएको हुन्छ, त्यो छोराहरूलाई त याद हुँदैन नि त गाजल टिका लिपस्टिक।
बालाई पनि गरिदिएकै हुन्छन् होइन। हो।
अनि त्यो सानो सानो कुराहरू नै खुसी हुने हो नि त खासमा त। अनि अलिकति छोराको तुलनामा छोरीले चाहिँ अलिकति माया अनि अलिकति केयर गर्छ भनौँ न।
कतिपय सन्तानहरू विदेशमा हुनुहुन्छ छोराहरू होइन, जस्तो परदेश गइसकेपछि कतिजनाले चाहिँ बा आमालाई फोनै गरेन अथवा मायै गर्दैन, छोरा र छोरीमा यसरी फरक पाएको छ भन्ने पनि देखिन्छ। छोराले माया नगर्ने भन्ने कुरा होइन, व्यक्त गर्नु नजान्ने भन्ने मात्रै हो। सो त्यो कारणले गर्दाखेरि तिमीलाई चाहिँ तिम्रो छोराले माया देखाए पनि भयो नदेखाए पनि भयो, तिमीलाई छोरी चाहिएन भन्न खोजेको कि के त? मतलब सेकेन्ड सन्तानमा हजुर सेकेन्ड सन्तान तिमीलाई फेरि छोरी नै हुन्छ भन्ने पनि छैन नि त, हुन त त्यो पनि हो होइन।
उहाँले आज हामीलाई क्वेसन सोधेर यहाँ फेरि होइन मन त्यही दिमागमा आउँछ कि अब फेरि मैले यस्तो मरेर पाउनु पर्ला, फेरि छोरै भयो भने भने जस्तो पनि हुने के हुन्छ होइन।
हजुर हजुर।
तर होइन मलाई त छोरा ठिक छ अब, किनभने काइरा नभएको भए चाहिँ म रहर पनि हुन्थ्यो होला नि, एउटा छोरी चाहिँ चाहिन्छ है घरमा भन्ने हुन्थ्यो र, तर काइरा छ नि त, अनि उसलाई हेरेरै चित्त बुझाउँछु।
तिम्रो मनमा जस्तो प्रेग्नेन्सी जर्नीमा मेरो छोरा भइदिएदेखि हुन्थ्यो, छोरी भइदिएदेखि हुन्थ्यो, अथवा यस्तो फिलिङ्सहरू आउँथ्यो कि आउँदैन थियो भन न?
सुरुमा त म छोरी भन्दा यति धेरै खुसी भएको थियो कि साथीहरू, कुरै नगरौँ होइन।
छोरी भन्दाखेरि कसले?
तपाईँले त्यो छोरी भनेर मलाई प्र्याङ्क गर्नुभएको थियो नि त उहाँले चाहिँ होइन।
ए हजुर
अनि डक्टर चिनेको हुनुभएको थियो, अनि उहाँले चाहिँ अनि तपाईँको छोरा छ भनेर भन्नुभएको रहेछ उहाँलाई होइन। अनि उहाँले चाहिँ मलाई यसो झुटो झुटो बोलेर छोरी भन्नुभएको थियो कि, अनि म कति धेरै खुसी भएको थिएँ कि आमा छोरी भयो भनेर होइन।
हजुर।
त्यतिखेर काई मात्रै थियो नि त, ला अब छोरा भयो, मेरो छोरी भयो, ढुक्क भयो भने जस्तो भएको थियो कि हामीलाई चाहिँ। अनि पछि फेरि छोरा भयो भन्नुभयो उहाँले भन्दा, अनि ला फेरि हिस्सा भयो ला भने जस्तो भइरहेको, ला दुइटा छोरा भयो भने जस्तो भइरहेको थियो।
अनि के ए हो र? ए हजुर। भन्नाले हामीले चाहिँ हामीले जेन्डर रिभिल गरेका थियौँ र दिव्या र मेरो मनमा मैले दिव्यालाई झुक्याएको पनि थिएँ, तिमीलाई छोरा चाहिन्छ कि छोरी चाहिन्छ भन्दाखेरि उसको मनमा चाहिँ छोरी नै चाहिएको थियो, उसलाई पनि मलाई पनि छोरी नै भए पनि हुन्थ्यो भन्ने थियो, किन भन्दा काइनेस थियो नि त, अनि हामीसँग छोरी भएदेखि हुन्थ्यो।
हामी दुवैजनाको चाहिँ एउटा एउटा सन्तान पाउने कुरा थियो खासमा, सल्लाह थियो कि।
हजुर हजुर हजुर।
अनि उनीहरूको छोरा भइहाल्यो, अब मेरो छोरी भयो भने म चाहिँ ढुक्क भएको थिएँ कि अब छोरा छोरी दुइटा भयो भने जस्तो भइरहेको थियो।
ए सो त्यो कारणले गर्दाखेरि तिमीलाई अलिकति रिग्रेट चाहिँ भएको रहेछ, पाइदिनु न त छोरी एउटा हो।
ओहो होइन, त्यसो रिग्रेट कहाँ, मलाई रिग्रेटै भएन होइन, म काइरा छु नि त, अनि अब काइरा नभएको भए चाहिँ अलिकति ल गर्नु पर्थ्यो भन्ने सोच हुन्थ्यो होला। तर अब छोरी भइहाल्यो, घरमा तिनवटा, एउटा लक्ष्मी भइहाल्यो, दुइटा राम जस्ता छोराहरू छन् होइन, सीता जस्तो छोरी छ, अब भयो।
अनि भनेपछि भविष्यमा बाइचान्स एउटा भगवान् सन्तान भनेको त भगवान्को then भन्छ नि त, भविष्यमा भइहाल्यो भने तिमीले चाहिँदैन त भन्यो, भविष्यमा भइहाल्यो भने के भन्नु, मतलब तिमीलाई चाहिँ के भन्छौ अहिले मलाई ल?
होइन, अब यो बाइचान्स अब भइहाल्यो भने अब त्यो छोरा भए पनि छोरी भए पनि अब मलाई त्यो फरकै पर्दैन, किनभने अब छोरा पनि छ छोरी पनि छ नि त साथमा। अनि त्यो भएको चाहिँ अब मलाई जे भए पनि ठिकै छ।
हो, सो त्यही नै हो आजको हाम्रो कुरा चाहिँ। लगभग लगभग हामीलाई कतिपय कुराहरू तपाईँहरूले जान्न मन छ भने भन्न सक्नुहुनेछ। दिव्याको मेरो पास्टको कुरा म तपाईँहरूलाई सेकेन्ड पार्टमा म बनाउला, हाम्रो बितेका पलहरू होइन। जस्तो जाँदा जाँदै तिमीले आमा बुवालाई अथवा सासू ससुरालाई केही भन्नुपर्ने कुराहरू, मतलब कतिपय कुराहरू त हामीले आफ्नो बालबच्चाको कारणले पनि आमा बुवा सम्झिन सकेका छैन नि त। आमा बुवालाई पनि चित्त दुखेको हुनसक्छ, छोरा बुहारी यसरी चेन्ज भए, छोरीहरू यस्तो भयो भन्ने टाइप पनि लागेको हुनसक्छ नि त। आमा बुवालाई के भन्न चाहन्छु ल?
ए, आमा सासु ससुरा।
सासू ससुरालाई, आमा बुवा, मम्मी बुवालाई।
ए, म त अस्ति भर्खर कल पनि गरेको थिएँ होइन। उहाँ के भन्छ, यस्तो हो, हामी चाहिँ बुढाबुढी भइसक्नु भयो, अब यतै बस्नु भनेरै बोलाएको थियौँ खासमा बोलाउनु चाहिँ होइन। अनि अब त्यति पनि बुढाबुढी भइसकेपछि आफ्नो के भन्छ दुःख गरेर खाएको, त्यत्रो गरिरहेको चलिरहेको ठाउँमा याद पनि आउनु होला होइन। उहाँ चाहिँ अब सुजलको बिहे सक्ने बित्तिकै जाने पनि कुरा गरिरहनु भएको थियो। अनि हामीले रोकेर पनि राखिरहेको थियौँ। बुवा चाहिँ अब एकदम धेरै गाउँको यादले होला एकदमै एकोहोरो जस्तो हुनुभयो कि। अनि त्यो भएको चाहिँ हामीले पठाइदियौँ। अब त्यो हो, अब कति अब मम्मी बुवाहरूले कति कुराहरूले चित्त नबुझेको हुनसक्छ होइन। बुहारीहरू त पहिलाभन्दा चेन्ज भयो, छुच्चो भयो भन्ने जस्तो पनि हुन्छ होला होइन। तर अब बच्चा भइसकेपछि अटोमेटिक अलिकति मुख कडा हुँदो रहेछ कि साथीहरू। मैले पनि फिल गरेको छु। म यति धेरै बोल्छु र म पहिला बोल्थेँ त?
थिएन, थिएन।
म यति धेरै बोल्दैन थिएँ, एकदम चित्त दुख्थ्यो होइन।
रुन्थ्यो दिव्या, सानो सानो कुरामा चाहिँ एकदमै धेरै इमोसनल चाहिँ हुन्थ्यो है।
अनि बरु रुएर बस्थेँ तर बोल्दैन थिएँ होइन। अनि त्यो छुच्चो बनाउँदो रहेछ कि बच्चा भइसकेपछि त्यो बोल्या बोले बच्चालाई करा करा, बुढालाई पनि करा करा, त्यो छुच्चो भइदो रहेछ कि। अनि
कतिजनाको बुझाइमा चित्त दुखाएर गयो बुहारीहरूको मुखको कारणले गयो भनेर पनि कतिले भन्नुभएको छ नि त। सो मम्मी बुवालाई चाहिँ के भन्न चाहन्छु लास्टमा?
मम्मी बुवालाई चाहिँ म के भन्न चाहन्छु भने यस्तो हो, अब हजुरहरूले उहाँ जति दिन बस्नुको लागि चाहिँ उहाँ बस्नु होला। अनि हजुरहरू यहाँनिर आउनु सक्नुहुन्छ, यो पनि छोरा बुहारीको घर हो होइन। अब बुहारीहरूले कहिलेकाहीँ के भन्यो भने हजुरहरूले चाहिँ चित्त नदुखाइदिनु होला होइन।
आफ्नो घर हो।
अलिकति बच्चा भइसकेपछि के कुराहरू त्यो ऊ हुन्छ कि हाम्रो नि त्यो दिमागै काम गर्दैन कि कहिलेकाहीँ बच्चाहरूको त्यो उसले गर्दा होइन। अनि
यदि चित्त बुझेको दुखेको हो भने बाइचान्स होइन
होइन, यदि अब हजुरलाई चाहिँ चित्त दुखेको हो भने होइन, त्यसको लागि चाहिँ अब सरी, हजुरहरू चाहिँ आउनु होला। हजुरको लागि चाहिँ सधैँभरि यो ढोका चाहिँ खुला रहनेछ, छोरा बुहारीको घर चाहिँ सधैँ खुला रहनेछ, आउनु होला।
भन्न चाहन्छ। सो त्यही नै हो, तपाईँहरूलाई हामीले यो आजको विशेष हाम्रो एपिसोड चाहिँ हामीले फरक गराउनुको कारण चाहिँ हामी यसरी पनि भनौँ, कतिपय कुराहरू हाम्रो पनि मनमा लागेको हुनसक्छ, कतिपय कुराहरू थाहा पनि पाइयो नि त, बुढाहरू यसो गर्दादेखि हुन्थ्यो, छोराको लागि यो गर्दादेखि हुन्थ्यो भन्ने मनमा पनि लागेको हुनसक्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ गऱ्यौँ। सो बाँकी पार्टहरूमा तपाईँहरूले अब कसँग कुराकानी हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। काव्यको पनि मनमा कुराहरू होला, सङ्कल्पको पनि मनमा धेरै कुराहरू होला। त्यो चाहिँ हामी हजुरलाई दिनु फरक पार्टमा देखाउँदै जानेछौँ। सो समय दिनुभयो तपाईँको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Subscribe now and press the bell icon. Never miss an update.